सङ्कटपूर्ण छ। विश्वकै अवस्था पनि भन्न सकिँदैन। एक से एक तपाईँ सुनिरहनु भएको छ। भारतका मान्छेलाई त्यहाँबाट निकालियो, निकाल्दाखेरि हात र खुट्टामा नेल र हतकडी सहित पठाइयो। त्यति मात्रै होइन, क्यानाडाको के हुने हो, निदरल्यान्ड्सको के हुने हो, प्यानामाको के हुने हो, मेक्सिको के हुने हो, त्यति मात्रै गाजाको के हुने हो, अनि सिरियाको के हुने हो, अनि इजरायल र प्यालेस्टाइन बिचमा के हुने हो, अनि रुस र युक्रेनको बिचमा के हुने हो। युक्रेनमा भएका त्यत्र विधि अत्यन्तै बहुमूल्य धातुहरू छन्, खनिजहरू छन्, त्यो खनिजमा कसको कब्जा हुने हो, त्यो खनिजको निम्ति युद्धमा संसार होमिने हो कि भन्ने कुरादेखि लिएर अनेक यस्ता समस्याहरू विद्यमान छन्। यी दस्तावेजहरू छापिसकिएका छन्। अहिले दस्तावेज नछापेको एउटा मात्रै छ, त्यो समाजवाद सम्बन्धी कार्यक्रम। अरू बाँकी तीनटा छापिसकिया छ र त्यो तपाईँहरूको हातमा पुगिसकेको होला। यी तीनटै दस्तावेजहरू अध्ययन गर्नुभयो भने पार्टीका धारणाहरू त्यसले प्रश्न पार्न सक्दछ। जनतासँग जोडिने काम गर्न थाल्यौँ भने, कमिटीको बैठक बसेर क्रियाशील बनायौँ भने, नयाँ नयाँ मान्छेलाई पार्टीमा आकर्षित गऱ्यौँ भने, अस्ति मैले कुरा गर्दै थिएँ कि एउटा जिल्लामा साक्षरताको ठुलो समस्या, शिक्षामा सबभन्दा पछाडि परेको समस्या, त त्यसलाई हामी उजागर किन नगर्ने? अरूले नगरेको काम हामीले गरेर देखाउन सक्नुपर्छ। त्यस हुनाले कुराले क्रान्तिकारी भएर हुँदैन, काम गतिविधि र व्यवहारमा जनसेवी पनि हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ, गतिशील हुनुपर्छ र सक्छौँ भने आत्मविश्वास हुनुपर्छ। त्यस हुनाले मैले अघि भने एउटा पार्टी विद्रोहकै बारेमा, अलग पार्टीको हाम्रो पहिचानकै बारेमा दिमागमा प्रश्न छ भने त्यसलाई पहिले टुङ्गो लगाउँ। दोस्रो कुरो हामीले प्रश्न हुनुपर्ने कुरा के छ भने यो पार्टीको औचित्य मात्रै होइन, हामीले खेलिरहेको भूमिकाको सन्दर्भमा पनि जुन हिसाबले राष्ट्रिय राजनीतिमा भूमिका खेल्दै आएका छौँ, अहिलेसम्म पनि खेलिरहेका छौँ। यो समाजवादी मोर्चा हामीले बनाउने काममा हामीले पहल गरेको, अरूको पछि लागेको होइन। जिम्मा दिएका थियौँ हामीले विप्लव समूहलाई, विप्लवले पनि नलागेको होइन, उहाँ पनि लाग्नुभयो, तर लागेर पार लगाउन सक्नु भएन। उहाँले भन्नुभयो होइन कमरेड तपाईँले मात्रै गर्न सक्नुहुन्छ। अर्को समूह थियो नेपाल समाजवादी पार्टी, उसले पनि मसँग आएर तपाईँले लगाउन सक्नुहुन्छ। सब थाकेर बसेका थिए, मलाई त अलिकति झोङ्क पनि चलेको थियो, अर्को नयाँ ढङ्गले चल्ने कि क्या हो जम्मैलाई। मोहन विक्रमजीलाई पनि फोन गरेँ मैले, मोहन वैद्यजीलाई पनि, एकचोटि भक्तपुर पनि जाउँ कि क्या हो, नारायणमान बिजुक्सेलाई पनि भनौँ। कोसिस त गरियो, कमसेकम कोसिस सफल हुन सक्ला नहोला, फरक केही पर्दैन भनेपछि पहिले समाजवादी मोर्चाको काम टुङ्गो लगाउँ भनेपछि प्रचण्डजी तयार भइहाल्नुभयो। चारवटा नेता हामी बस्यौँ। त्यसपछि हामीले यसलाई फेरि पुनः गतिशील बनाऊँ भनेर बागमतीमा काठमाडौँमा कार्यक्रमबाट यसको सुरुवात गरेका छौँ र चैत्रको 24 गते एउटा विशाल प्रदर्शन गर्ने निर्णय पनि गरेका छौँ। त्यसमा सबभन्दा ठुलो भूमिका यही बागमती प्रदेशले खेल्नुपर्छ। यस अर्थमा तपाईँहरूको जिम्मेवारी अब त्यो बेलामा 25,000 मान्छे हाम्रो पार्टीको तर्फबाट ल्याउन सक्यौँ भने, 1 लाख मान्छे त्यहाँ उतार्न सक्यौँ भने त्यसले कस्तो तरङ्ग पैदा गर्ला हामी अनुमान गर्न सक्दछौँ। त्यसो हुनाले मैले धेरै भनिनँ, 25,000 मात्रै कुनै गाह्रो कुरा होइन। यहीँ अस्ति कुरा भइरहेको थियो, एउटा जिल्लाले के भन्यो भने कि हाम्रो जिल्लामा हामी विशाल मध्य प्रदेशमा धनुषा जिल्लाले भन्यो कि हामी अधिवेशन गर्दाखेरि जुलुस प्रदर्शनसहित विशाल मास जम्मा गरेर गर्छौँ। अनि त्यहाँ मध्य प्रदेशले के भन्यो भने अब यो मध्य प्रदेशको अधिवेशनमा पो गर्नु पर्यो, जिल्ला जिल्लामा गर्नुभयो भने प्रत्येक पटक मान्छे ल्याउन सकिँदैन। मान्छेको कमी होइन, ल्याउने समस्या हो। ल्याउनको लागि टाढाबाट साधन चाहिन्छ, नजिकबाट उनीहरूलाई ल्याउने कार्यकर्ताहरू, त्यसमा पनि स्वयंसेवकहरू योजनाबद्ध ढङ्गले लाग्नुपर्ने र उनीहरूलाई ल्याउने र फेरि फिर्ता गर्ने, उनको प्रत्येक घरबाट मान्छेहरू जम्मा गर्ने, ल्याउने, यी सबै कामहरूमा जुट्ने राम्रो योजनाको आवश्यकता पर्छ। उहाँहरू छलफल चलाउँदै हुनुहुन्छ के गर्नु उपयुक्त हुन्छ। त्यसो हुनाले कुरा के छ भने हाम्रो पार्टीको गतिशीलतालाई बढाउने हो भने सबै प्रदेशमा एकै किसिमको हुँदैन, सबै जिल्लामा एकै किसिमको स्थिति हुँदैन, सबै पालिकामा एकै किसिमको स्थिति हुँदैन र त्यो कहिलेकाहीँ चेन्ज भइरहन्छ। कुनै जिल्लामा सम्भावना छैन भनेर हामी मूल्याङ्कन गर्छौँ, अर्को पटक त्यो जिल्लामा विशाल सम्भावना हुन्छ, सम्भावना भएको जिल्लामा केही पनि हुँदैन। त्यसो हुनाले यो अप्स एन्ड डाउन्स भइरहन्छ। राजनीतिमा यहाँ मात्रै होइन, संसारमा पनि अप डाउन भइरहन्छ। हामीले देखेका छैनौँ छिमेकी देशमा, हामीले देखेनौँ श्रीलङ्कामा। त्यही श्रीलङ्कामा त्यहाँको जेभिपी जनमुक्ति पिपल्स लिबरेसन फ्रन्ट भन्ने पार्टीले 3% मत ल्याएको थियो, 3%। अहिले पछिल्लो चुनावमा 53% ल्यायो। जम्मा 4वटा सिट ल्याएको थियो पहिले, अहिले शानदार बहुमत ल्यायो। त्यसो भएको हुनाले त्यो वामपन्थी पार्टी हो, पुरानो कम्युनिस्ट पार्टी हो। त्यहाँको पुरानो कम्युनिस्ट पार्टीले सकेन, यो अर्को नयाँ कम्युनिस्ट पार्टी हो। त्यहाँ दुईटा पार्टी छन्, कम्युनिस्ट पार्टी अफ श्रीलङ्का, अर्को छ जेभिपी। यी दुईटै कम्युनिस्ट पार्टीका पृष्ठभूमि बोकेका यिनीहरू नयाँ ढङ्गले चल्ने। हाम्रो पार्टीको महाधिवेशनमा हामीले बोलाएका छौँ, धेरै कार्यक्रममा उसका अध्यक्षहरू आएका छन्, उनीहरूको महाधिवेशन म पनि पुगेको छु, उनीहरूले आफ्नो काम र गतिविधि देखाएका पनि छन्। त्यसो हुनाले आँट चाहिँदो रहेछ, सोच हुनु पर्यो पहिले। सोच दृष्टिकोण नै छैन भने त केही पनि पार लाग्दैन। सोच दृष्टिकोण सबभन्दा पहिलो कुरा हो, तर सोच सोचमा मात्रै सीमित छ, त्यसलाई तपाईँ व्यवहारमा लागू गर्नुहुन्न भने पनि केही अर्थ छैन। त्यसो हुनाले कमरेडहरू, अहिले जसरी मैले भने कि हिजो पनि हामीले भूमिका खेल्दै आयौँ, अहिले पनि सबै क्षेत्रमा भूमिका खेल्नुपर्ने आवश्यकता छ। संसदमा मैले चर्चा गरेँ कि अस्ति हामीले भन्यौँ, अध्यादेशको बारेमा भन्यौँ, अहिले चर्चा चलिरहेको छ, अध्यादेशलाई पास गर्छ कि के गर्छ। हामी यो अध्यादेश के कारणले हामीले विरोध गरेको, यो अध्यादेश, यी अध्यादेशहरू, यी 6वटा अध्यादेशलाई हामीले 30वटा कानुनमा संशोधन गर्ने, सुधार गर्ने विषयहरूको हामी किन विरोध गरिरहेका छौँ? किनभने सबभन्दा पहिलो कुरा विधि मिच्यो। पहिलो कुरा विधि मिच्यो, अर्थात् संसदको समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिकन अध्यादेश ल्याउन पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा, नियमले के भन्छ भने संसदको अधिवेशन हुने बेलामा अध्यादेश ल्याउन पाइँदैन, अनि संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा हतार हतार के आकाश खसेको थियो, के पत्ता पाताल धस्न थालेको थियो कि तुरुन्तै चाहिने, त्यसको पछाडि एउटै कारण हो, त्यो बिचौलियाहरूसँग साँठगाँठ, जग्गा कारोबारीहरूसँग साँठगाँठ, अर्थात् राम्रो नियत होइन। त्यसो हुनाले दुईटा विधेयक आपत्तिजनक देखि, अरू पनि विधेयकको बारेमा टिप्पणीहरू छन्। एउटा जग्गा सम्बन्धी विधेयक, त्यो विधेयकले त जङ्गलदेखि लिएर नदी नालाहरू यी सबै अनि सरकारी अर्ध सरकारी जग्गा जमिनदेखि लिएर अरू धेरै धेरै त्यस्तो ठाउँहरूमा त्यसले असर पार्ने स्थिति देखिन्छ। जग्गा दलालहरूको हालीमुहाली चल्नेछ। दोस्रो भनेको यो अनलाइनहरूलाई नियन्त्रण गर्न खोजियो, नियन्त्रण गर्ने होइन, अनुगमन गर्ने हो। त्यसो हुनाले अनुगमन गर्ने काम गर्नु छैन। एकैचोटि नियन्त्रण गर्नुको मतलब मैले जे आदेश दिन्छु त्यही लेख्नुपर्छ, त्यो लेखेको भन्दा फरक कुरा लेख्यो भने तिमीलाई कारवाही गरिन्छ, दण्डित, त्यो पनि ठुलो दण्ड दिइन्छ भनेर दण्डको शासन लागू गर्न खोजेको। केपी ओलीजीको विगतको थाहा छ कि छैन तपाईँहरूलाई कि कसरी राज्यका सबै अङ्गहरू उहाँले आफ्नो कब्जामा लिन खोज्नुभयो। राज्यका सबै अङ्गहरू आफ्नो कब्जा प्रधानमन्त्री कार्यालयको मातहतमा राख्नु भएको छ, त्यो अहिले पनि छँदैछ। राजस्व अनुसन्धानको कुरा गर्नुहोस् या अर्को कुन सतर्कता केन्द्र त छँदै थियो, तर विभिन्न निकायहरूलाई यति मात्रै हो। पहिले गृह मन्त्रालयको मातहतमा थियो, त्यो प्रधानमन्त्रीको मातहतमा राखे। अहिले प्रहरी सम्बन्धी त्यस्तै आउँदैछ। प्रहरीहरूलाई अब निजामती कर्मचारीले आदेश दिएपछि मान्नुपर्ने, त्यो निजामती कर्मचारीको नाउँमा सिधै प्रधानमन्त्रीको आदेशबाट अनि प्रहरीहरूको तलमाथि गर्ने, प्रहरीको सिङ्गल कमान्ड सिस्टम कमजोर भएर जाने, यी जम्मै कुराहरूको बारेमा हामीले विरोध गर्नुपर्ने हुन्छ कि हुँदैन? हो, हामीले त्यसको निम्ति पनि आवाज उठायौँ, संसदमा पनि भूमिका खेल्यौँ। अनि त्यो भूमिका खेलिसकेपछि बहुमत नपुग्ने भइसकेपछि अहिले रोकिएको छ।